टोपी छोरीलाई यत्रो राम्रो राम्रो टोपी नमिलेर त्यही टोपी मिल्नु पर्ने छोरीलाई पनि।
धानको कुन्नी होला।
सपिङ मार्टमा खजुरो। हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back our channel after 4 days. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै नै छौँ। आज चाहिँ हामी बिहान बिहान उठेर नानी सुत्दै थियो, नानी सुत्दा सुत्दा मैले बिहान बिहान कामहरू सकाएँ, खानाहरू बनाउने अनि लुगाहरू नि धोएँ। अनि ऊ उठ्यो, अनि फेरि मैले अलिकति काम सकेको थिएन, त्यही भएर चाहिँ मैले यहाँ बोकेर काम गर्दैछु भने छोरो ममा काम गर्दै हुनुहुन्छ भनिदिनुहोस्। हेरिरहेको छ उसले। अनि यो डेली बनाउँछु भनेको थिएँ कि, अनि अब के बनाउने है, बाहिर डुल्नु क्यार्नु छैन, अब घरै बस्या बसै अन्त के बनाउने यो घरमा काम गरेको मात्रै नि कति हाल्नु, अनि त्यस्तै लागेर चाहिँ अनि मैले फेरि ग्याप गरेर बल्ल आज बनाइदिएछु। भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। मेरो सब्सक्राइब गरिदिनु होला please, please keep it up भन्नुहोस् मेसेजमा है त, ताकि मलाई पनि हौसला बढोस् क्या। आजको दिन अब कसरी बित्छ के गर्छौँ त्यो हेर्दै गर्नु होला है त। अनि यहाँ मेरो प्लान्टहरू चाहिँ यस्तो भइरहेको छ, राम्रो भइरहेछ होइन। यो यसको सब पात झरेको थियो है बिचरा। ए मैले चाहिँ यसको पात त झरेको सुकेको नलाएको भएर यता राख्दैछु, मल हुन्छ नि त। अनि बल्ल हेर्नु न सब पात झरेर नयाँ पलाउँदैछ बिचरा मेरो प्लान्ट। सबै पातहरू यसरी झरेको क्या, हेर्नु न बिचरा कस्तो माया लाएर। अनि यता नानीले रोपिदिएको प्लान्ट हो, यहाँ थियो सबै, अनि ठुलो भयो भनेर अनि यता पनि सारिदिएको, राम्रो भइरहेको छ प्लान्टहरू चाहिँ। यो चाहिँ यहाँ कपडा धोएको थिएँ कि अघि, सुकाइसकेँ, नानीको चाहिँ धुइँदैछ। हो बेबीको बाबाको काम त नि के उखाल्नु भएको
यसको जरा।
हो? बाजे नै हुनुहुन्थ्यो त खै त। हाम्रो आलु चाहिँ यस्तो राम्रो भएको छ, राम्रो भएको छ आलु चाहिँ राम्रो।
विशेष केही छैन, पोक्सो केही छैन है,
धनियाँ केही छैन, मैले त्यही सोचिरहेको।
जाउँ
जाने चाहिँ काम गर्दै ए यता पनि
यता हालेछौँ अब हामीले।
जरा बाजेलाई दुःख, तर लास्टै ठुलो हुने क्या नि त यसको यो जरा तलसम्म।
धेरै ठुलो तलसम्म हुन्छ यस्तो तल जस्तो।
ओ my गड, त्यो देख्दा चाहिँ साग जस्तो छ हौ। के भन्छ नियमगोमा सागलाई बिर्सियो हो त।
कस्तो साग हुन्छ
ए ए थरी थरीको हुन्छ है।
हाम्रो त्यो पन्जा खै ल्याउ त।
ठुलो यहाँ छ, यहाँ म बेबीलाई लिएर यत्तिकै लिएर जाऊँ
कस्तो भयो अन्डाको?
होइन हौ। यो कपडामा कहाँ जान्छ त?
कसको सोध्नु पर्छ यार?
ए अँ त्यो सोध्नु त।
यो भन्छु मैले उकाइरहेको छु नि ढ्याक्क है।
बाजेको होला है, यहाँ छोडिएको थियो, त्यो घारीमा थियो, मैले उकाइदिएको। ए हामीले चाहिँ यहाँ टमाटर लिएर आएको थियो, टमाटर अनि केराउको लागि चाहिँ यहाँ स्टिक राखिदिएको, करेला लिएर आएको।
पातीको जरा कति ठुल्ठुलो आउँछ। हेर्नु न पातीको जरा कति लामो छ।
अँ त्यसले चाहिँ हो त्यस्तो हाल्दो रहेछ पातीले चाहिँ, माथि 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 हुन्छ त्यो पाती झारको त। करेला चाहिँ निभो क्या, हेर्नु न बिचरा के भयो त्यसलाई, हावापानी नै मिलेन जस्तो छ। अनि यता चाहिँ सागहरू छ, अब यसलाई बेराउने बेला हुन लागेको छ केही पछि। अनि यहाँ बन्दा चाहिँ मर्छ कि मर्छ कि भन्दा भन्दा यस्तो दामी भइदियो क्या। वाह, यो केले उकाइदिएको पनि यस्तो राम्रो भइरहेको छ, यत्तिकै गाडिदिएको आलु काउली चाहिँ यत्तिको फल्दैछ। ए काउली खान आउनुहोस्। ल हामी चाहिँ जुस लिन जानु लागेको। अब यहाँ चाहिँ यहाँको नियम चाहिँ अब कसैले आफूलाई हेल्प गर्छ भने अब जुसहरू नोमिमोनोहरू दिने भन्छ है। जे दिँदा नि हुन्छ तर नोमिमोनो चाहिँ दिनु पर्यो। त्यही भएर त्यहाँ चाहिँ हेल्प गरिदिँदै हुनुहुन्छ कि बुढो बाजे हुनुहुन्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ नोमिमोनो लिन। कोम्बिनी चाहिँ यहीँ नजिकै छ क्या, कोम्बिनी यहीँ नजिकै छ लसुन। हामी चाहिँ त्यहीँ जान लागेको। मजाले घाम लागिरहेको छ, नानीलाई घाममा हिँडाल्दैछु टुई टुई खुइले टाउको। अब घरमा छैन क्या, थियो मैले चाहिँ खाइसक्दिएँ। अब कोठामा बसिराख्दाखेरि के खाम के खाम हुने, अन्त खाएर सकाइदिएँ कि, त्यही भएर अब लिन जाँदैछु। हामी जान्छौँ। नानीलाई बाहिर डुलाउने बेला जस्तो नि भइहाल्यो, उसलाई पनि बाहिर डुलाउनु पर्छ नि त, अनि त्यही भएर ल एकछिन म लिएर आउँछु अनि त्यसपछि देखाउँछु। वाउ, फ्लावर चाहिँ कस्तो मिठो कलरको हो, यहाँ चाहिँ दामी रहेछ। गाडीहरू आइरहेको छ बाटोमा, मलाई हेर्दै जाँदै गर्दैछ मैले भिडियो खिचेको भएर। यसरी हेर्दै भने मलाई लाज लाग्छ क्या। ए वाउ, कस्तो दामी फुलेको फ्लावर, वाउ साकुरा हेर्नु न, यहाँ यस्तो मिठो फुलेको, यस्तो मिठो, वा थुप्रै रहेछ यता चाहिँ, यतापट्टि अलि आएको थिएन। अनि हावाले कपाल उडाएर सब भूत जस्तो बनाइदिइसक्यो। अब चाहिँ म कोम्बिनी पुग्नु आँटेँ। कोम्बिनी यहीँ नजिकै छ क्या अब घरबाट, अझै धेरै टाइम लाग्दैन, आइहाल्छ। के भन्नेको छोरो, के भन्ने भएको? ए भित्रको बाटो जानुपर्ने रहेछ, बाहिरको बाटो पो आइदियो। आइपुगिसकेँ। ल अब म जान्छु, बाटो क्रस गर्नुपर्छ, त्यसपछि म अहिले भेट्छु है त सामान लिएर आइसकेँ। ल नमी मोनो चाहिँ टन्नै लिगेँ, अब चाहिँ फर्किनु पर्ने हुन्छ किनकि बाजे घर जानलाई हतार हुन्छ कि। अनि अब गइहाल्ने, यहाँ त फ्लावरतिरबाट जानु पऱ्यो। हामी चाहिँ फर्केको भन्छ छोरी, फर्केको। बेबीलाई पनि घुमाए जस्तो भइहाल्यो, उसलाई बेसी बाहिर निस्किनु मनपर्छ, उसलाई नि घुमाए जस्तो नि भइहाल्यो। रोड क्रस गर्नु पऱ्यो। ए अलि तल पो पर्ने रहेछ फ्लावर त, तर केही छैन है, केही छैन। फ्लावर चाहिँ यस्तो मनपर्छ, यो साकुरा चाहिँ यति मनपर्छ, तर मलाई किन किन अनि यो साकुराको छेउछाउ गए पनि यति हाच्छिउँ आउँछ, यति रुघा लागेर खोकी लागेर हैरान हुन्छ। त्यही भएर चाहिँ म साकुरा हेर्न जानु मनै लाग्दैन क्या। ल रोड क्रस गरौँ न छोरी। होइन है, त्यो धेरै नहिँडेको बानी भयो नि त, अलिअलि हिँड्दा पनि स्या स्या हुने रहेछ हौ। कति नै पो छ र यहाँ, 2-3 मिनट नै लाग्दैन, त्यही पनि स्या स्या भइरहेछ रहेछ र। यति धेरै लिग्यौँ ल, अब कुन चाहिँ खान्छ कुन चाहिँ खान्छ त्यो चाहिँ थाहा छैन, त्यही भएर चाहिँ मैले सबै चिज सबै थरीको एक कुन्टा लिइदिएको, त्यही भएर अब ए के हो यस्तो मसिनो फ्लावर सागको होला सायद। अनि यो क्या, यो फ्लावर कस्तो दामी छ क्या, हेर्नु न, यस्तो क्युट क्या, यस्तो मिठो कलरको ल्याभेन्डर टाइपकै छ। त्यो ल्याभेन्डर फुल हुन्छ नि त्यस्तै खालको छ, त्यही त होइन, त्यस्तै खालको चाहिँ हो है। ल अब हामी फटाफट घर जान्छौँ अनि त्यसपछि भेट्छौँ ल, किनकि फेरि बाजे चाहिँ अहिले ब्रेकमा भन्दा नि अब खाना खान जाने टाइम हुनु आँट्यो नि त, जान सक्नुहुन्छ। आज दिउँसो चाहिँ हल्का सपिङ गर्न जाउँ कि सोचिरहेको बेबीको लागि। कस्तो मिठो येल्लो कलर हेर्न, कस्तो दामी फुलेको। यसलाई घरमा स्याहार्ने भयो यो फुल्छ फुल्दै होइन। वा यहाँ त सब चौरभरि पो रहेछ। लु अब म त बोल्दा बोल्दा घर पनि आइपुग्नु पो आँटेछु हो। म घर गएर बोल्छु भन्दै थिएँ। कस्तो राम्रो देखेको हौ यो कलर। यति बेलाको यो मौसम मलाई यस्तो मनपर्छ, हेर्नु न यस्तो मिठो कलरको क्या, दामी देखाएको छ यो कलर। यति बेला है नेपालमा दामी हुन्छ नि त। ल म भन्दा भन्दा घर पनि आइसकेँ। धेरै पछि हिँडेको भएर होला बेसी थाके जस्तो भयो। ल अब अहिले पछि भेट्छौँ है त। घर आइसक्यो हाम्रो कुरुमा। ल अहिले भेट्छौँ ल, अब चाहिँ साँच्चीको अहिले भेट्छौँ ल। हस् नजानु ल कतै नि, अहिले म देखाउँछु नि फेरि। ओके तपाईँहरूलाई के के लिएर आयो जस्तो लाग्छ होला। धेरै खालको छ यो, धेरै प्रकारको छ कि कुन चाहिँ मनपर्छ बाजेलाई त्यही चाहिँ दिने। ल यति धेरै छ, अब कुन चाहिँ दिनु नै दिनुहोस्। ओच्या छ,
यो र ओछ्या दिउँ।
ओच्या दिन्छ। ओके कोक चाहिँ प्रायःले अलिक खानु के खान्छ बाजेले? कोक ओच्या त खान्छ, कोक दिनुहुन्छ। ओच्या त उता खाइराखेको छ आधी।
हो र खाइराखेको छ नि, खाएकै छैन त।
हुन्छ दिनुहुन्छ नि।
नानी दाइ क्या?
कहाँ नि त ऊ कति खुसी हुन्छ हो। यो त धेरै ऊ छ नि त, अनि वेटी छ नि त।
ありがとう。
हजुर पनि केही खानु, त्यही खायो भने हुन्छ। अनि आज चाहिँ यस्तो घाम लागेको छ क्या। अनि हेर्नु न यता सब यत्रो झार फालिसक्यो। कति त्यो के यसको जरा कति लामो हुने बा, साह्रै च्याउ हुने रहेछ। त्यो बेल्चाले तान्दै हुनुहुन्छ। अब तपाईँ त अनि नानीको गएर त्यति खासै धेरै बेर लाग्दैन होला हस्पिटलमा त।
लाग्दैन, उतै अलि त्यति बेला गयो हुन्छ।
त्यो इखाइको उता पछाडिपट्टि है कति पो भन्दै थियो,
जिउनीमा।
तर गएर उमा रिसेप्सनमा सोधे नि हुन्छ। नानीलाई मैले अघि त्यो उ दिएको थिएँ कि पान दिएको थिएँ, त्यसकै होला। म त यत्तिकै लग्दैछु, ए यत्तिकै गएर आइयो हामी त लसन।
सोधेर त्यही भएर।
तर छिटै पुग्दो रहेछ,
कोसित गराएको थियो।
मलाई त लागेन होला 3 मिनटमै पुग्थ्यो कि के हो म त। ओके ल अब चाहिँ हामी नानीलाई खाना खुलाउँछौँ। कहाँ गोमी माथि राखेको यो?
बाजेलाई मेरो बल सकियो भने ठिकै भयो।
ए हो,
खाइसकेछ बाजे।
मैले चाहिँ अब के के ल्याइदिउँ, अब जे जे खान्छ खान्छ भनेर चाहिँ ल्याइदिएको। यो अरू चाहिँ लैदिउँ भित्र, तपाईँ खाने?
खाऊ।
नै म त नखाने बिहान बिहान त। ल अब चाहिँ नानीलाई म खाना बनाउँछु, खुलाउँछु, त्यसपछि फेरि उसलाई नुहाउनु पर्छ। पहिला उसलाई नुहाएर खुलाइदिउँ कि होइन, तर म खुलाएर चाहिँ नुहाइदिन्छु किनकि उसलाई भोक लागिसकेको छ होला बिचरा। फटाफट नानीलाई खाना बनाएर खुलाइदिन्छु। नानीको सुईको लागि मोस्को के भन्छ के भन्छ के भन्छ के भन्छ त्यहाँ नाम टिपाएर राख्नुपर्छ क्या। अब सुई लाउनु भ्याक्सिन लगाउनु जाने भएपछि त अनि पहिले नाम टिपाएर राख्नुपर्छ नि त। नाम टिपाएर राख्न जानु छ किनकि आज उसको ड्याडीको बिदा छ नि त। उसको बिदा हुँदा हुँदै जानुपर्छ। अब 9 मन्थभित्र लगाउनु पर्ने अरे। नानी चाहिँ अहिले 7 मन्थ रनिङ छ नि त। तर अब चाहिँ लगाइदिइसकेपछि अनि आनन्द हुन्छ क्या। फेरि नेपाल पनि जाने भन्दैछौँ, कहिले हुन्छ भन्दै त छौँ, तर अहिले यो त्यो भन्ने चाहिँ थाहा छैन। ल अब चाहिँ म फटाफट नानीलाई खाना बनाएर खुलाउँछु। मेरो मुखबाट निस्किया निस्केको छ तर मोबाइल अफ गरेको छैन है। ल अब अफ गर्छु ल। ओके बेबी पनि खाना खायो, नुहायो, सुत्यो। अनि उसको बाबाले यहाँ कति खनेछ भनेर बाहिर हेर्न आएको त हेर्नु त म के साह्रो खनेछ, यति धेरै खनेछ। यता त्यो ठुल्ठुलो यस्तो पातहरू भएको चाहिँ खनेछ, उता उता चाहिँ अलि पछि खन्ने होला सायद, त्यो थाक्नु पनि भयो होला। यहाँ खन्दै थियो, भयो भयो थाक्यो थाक्यो भनेर धेरै खन्नु भयो क्या आज चाहिँ। यता पनि यति धेरै खनेछ। My God, हेर्नु न त्यहाँको यो यस्तो धेरै झारो, my goodness. यता यता चाहिँ बाजेले म खनिदिन्छु भन्दै हुनुहुन्थ्यो। ठिक छ, अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि बाहिर निस्किन्छ अनि देखाउँछु ल। यता फेरि झन्डा।
कहना क्या चाहते हो?
ल अब हामी चाहिँ खाना खान लागेको, खाना होइन है, हाम्रो चौरासी व्यञ्जन हो। चटनी, सलाद, दही, रामेन, ससेज। ल खायौँ ल, खाऊँ ल। हामी चाहिँ अब बाहिर जान लागेको। यता बाउछोरीको हत्ते छ, बाउछोरीको हत्ते छ। यहाँ पानी लिएर आउने, सपिङ बास्केट पनि लिएर गएको। अनि बास्केट लिएर गएपछि सपिङ गरेर सामान त्यो प्लास्टिकमा हालिरहनु पर्दैन क्या, आफूहरूले मिलाएर बास्केटमा हालिदिन्छ अनि सजिलो हुन्छ। ल जाउँ है त, अब कहाँ कहाँ जान्छौँ देखाउँछु मैले।
भिडियो पो हो, भिडियो खिचेको।
ल खिचेको हुन्छ नि। ल अब ल अहिले पछि भेटौँला नि त।
हेलो नमस्ते सबैजनालाई।
होइन भन।
नमस्ते
ल ए यो फेरिदिएको राम्रो भएछ है।
पछाडि चाहिँ
पछाडि फेरिदिएर छ।
फेर्दैको होइन नि।
ल अब जाम छोरी, गाडीमा नि चढियो। अब बाबाले जहाँ जहाँ लान्छ हामी त्यहीँ त्यहीँ जाने हो नि हो। कमक्क परेर बस्नु भएको छ त तपाईँ त। ल जाउँ, जाउँ, जाउँ। जुम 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 जुम।
कहाँ जाने, यहाँ जाने
नेपाल हलाल बेबीको सपिङ हो।
है त। छैन लागौँ है त।
लागौँ लागौँ लागौँ। छोरी नि आनन्द बस्नु भएको छ आफ्नो सिटमा। ट्रेन लेक हेर्नु साकुरा, अहिले चाहिँ जताततै साकुरा फुलेको देख्न सकिन्छ है। बाहिर आउँदा नि यस्तो रमाइलो हुन्छ। अब चाहिँ अब के हो, बसन्त ऋतु हो यो,
है माथि छैन
स्प्रिङ के हो यो अहिले?
चाहिँ
तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। जन्ती तिम्रा हत्केलाहरू, मायाले भरिएका छन् औँलाहरू। ओ निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू, पवित्र छन् तिम्रा हत्केलाहरू। स्वर सुत्दैन, स्वर पुगेन, स्वर पुगेन।
भिडियो खिचेको हो।
साकुरा साकुरा, यता त सबै हरियो पात परिसकेछ त, कति छिटो। आमामा सब रहेछ नि साकुरा त यो छेउछेउमा त झन् त सबै साकुरा है। यो अलिकति डिसलाइट देखेर त्यो अर्कै देखियो, तर सब पात हालिसकेको रहेछ, पिङ्क कलरको रहेछ साकुरा नि। कति रहेछ हौ साँच्चै। ए अँ
बेसी गर्मी भयो भने त अलिकति पछि होला क्या।
यहाँ चाहिँ यो साकुरा फुलेको बेला भएको भए कस्तो दामी हुन्थ्यो होला सब। अहिले चाहिँ अन्त सबै हरियो पात भनिसकेछ। यहाँ चाहिँ ठुलो स्पोर्ट ग्राउन्ड छ कि। छोरी गीत आएको हो।
भन्नुभयो।
हामी चाहिँ रेस्टुरेन्टबाट फर्केको, सामान मात्रै लिएर आएको आज चाहिँ हामीले। यता राख्दै हुनुहुन्छ, धेरै नै छ।
जुसहरू खाने हो।
अँ जुस
कता पो राखेको
खानु चाहिँ खानु परिहाल्छ। को लागि हल्का सपिङ गर्नुको लागि आएको हामी चाहिँ। अब छोरीको लागि केही केही हल्का अब सामानहरू किन्छौँ अनि त्यसपछि जान्छौँ। म सबै चाहिँ देखाउन, हामीसँग टाइम छैन नि है।
खालको टोपी कस्तो छ?
टोपी छोरीलाई।
धानको कुन्नी होला।
यो कुनै यत्रो राम्रो राम्रो टोपी नमिलेर त्यही टोपी मिल्नु पर्ने छोरीलाई पनि हो। हेर न त चकचक चकचक गरेको।
हेर्नु न, यहाँ सपिङ मार्टमा नानीको लागि कपडा हेर्दै थियौँ कि। हेर्नु न, यहाँ खजुरा आएर मलाई यस्तो डर लागेको थियो, मैले भिडियो मात्रै बनाएँ। हेर्नु त, म कस्तो डर लागेर त्यो अझ भित्रभित्र छिर्न खोजिरहेको थियो। अनि हामीले चाहिँ यहाँ नेपाली भाइ बहिनीलाई नि भेट्यौँ, उहाँहरू पनि बेबी बनाउँदै हुनुहुँदो रहेछ। अनि त्यसको लागि नै सामान हेर्न आउनुभएको रहेछ।
कता गयो त्योहरू?
अनि भेटेर कुरा गऱ्यौँ।
अबुई कस्तो टाउको ठडाउँदै आएको।
यो कहाँबाट आयो हेर्नु न, त्यहाँ एउटा सानो बेबी चाहिँ हिँडिरहेको थियो। कस्तो त्यो बेबीलाई टोकेन क्या। अझ हेर्नु न, कस्तो छाल पारेर पो बस्दो रहेछ हौ यो पनि।
बस्नु त, बस्यो बस्यो अहिले त फपक्क पऱ्यो।
हेर्नु न, ट्याक्कै यो खजुरो नै त हो नि होइन, यस्तो डर लाग्ने। अनि हामीले चाहिँ उता रिसेप्सनमा गएर त्यहाँको स्टाफलाई बोलाएर लिएर आएको। के स्प्रे हालिदिएको थियो कि हेर्नु न, मरि त हाल्यो ऊ, खत्रुक्कै हो।
ठहरै भयो त यो त।
तर ल्याइदियो है त्यो औषध है।
ठहरै पऱ्यो अरे एकचोटिमा है, सर गर्ने बित्तिकै सट्टै गयो त।
अबे कलरै फेरियो क्या हो।
हेर्नु त कस्तो कलर फेरि सेतो भयो।
अँ, सेतो भयो त्यो त, त्यसको स्प्रे नै हो कि।
अहिले चाहिँ हामी घर आइसक्यौँ। मेरो चाहिँ एकदम धेरै टाउको दुखेर मैले चाहिँ अरू देखाएन, नानीको कपडा किन्दा मात्रै त्यति देखाएको थिएँ। अनि मेरो चाहिँ प्रेसर लो भएछ क्या, मेरो चाहिँ प्रेसर लो छ। बिहान मैले अब करेला खाइहालेँ, फेरि करेला नखानु पर्ने, अब मैले खाँदिनँ थिएँ, तर आज चाहिँ कस्तो खानु मन लागेर खाइदिइहालेँ बिहान। अन्त मलाई त प्रेसर डाउन भएर यहाँ टाउको दुख्नु थालिसक्यो। मेरो चाहिँ जब प्रेसर लो हुन्छ नि, यस्तो वान साइड क्या, कि यताको भाग कि यताको भाग मात्रै दुख्छ ठ्याक्क यस्तो अन वान साइड यति दुख्छ, त्यो धेरै दुखेर क्या औषधि खाँदा पनि भएन, यति दुख्यो। अनि भमिटै हुने तरिकाले टाउको दुख्यो। अनि अहिले चाहिँ मलाई यहाँ बेबीको बाबाले पानी तताएर ल्याइदिनु भएको छ, नुन र पानी। अब यो खान्छु, अनि त्यसपछि मात्र रेस्ट गर्ने। सरी। अनि यो भमिट गरेको मेरो त ज्यानै चिसो भयो क्या, त्यहाँबाट म त यहाँ हिटर लगाएर हिटरमा बसेछु। अब चाहिँ म यो पानी खान्छु र सुत्छु। आजको लागि भिडियो यति नै, बाई बाई।